खुसी हुने बहाना खोज्यो भने खुसी कसरी हुने? हामी नेगेटिभतिर जान हाम्रो सोच जहिले पनि मान्छेको ह्युमन बिइङको इन्टेन्सनै के हुन्छ त भन्दाखेरि कसरी नेगेटिभतिर बढी झल्किन्छौँ कि हामी हजारवटा राम्रो काम गऱ्यौँ त्यो मान्छेलाई प्रशंसा गर्दैनौँ। याद गरेछ घरमा पनि हामीले बच्चा बच्चीलाई राम्रो काम गर्दा हाम्रो नेपालीहरूको एउटा कमजोरी बानी, हामी नेपालीहरूको संस्कारै के छ भन्दाखेरि तपाईँहरू अब विदेशमा जान्छन्, विदेशहरूले सरी भनिहाल्छन्, उनीहरूले केही नभने नि सरी भन्छ क्या। प्रत्येक पटक उनीहरू के हुन्छ त भन्दाखेरि आफूलाई क्षमा, केही नभए सरी हाँस्छ, जसलाई नचिने पनि हाँस्छ। त्यही भएर विदेशको हेर्नुहोस्, उनीहरू ह्याप्पी इन्डेक्समा फिनल्यान्ड, डेनमार्क, स्विडेनहरू एकदम माथि छ नि। किन त उनीहरूको भन्दाखेरि जिडिपी एउटा संसारमा धनी देश हुन्छ, एउटा चाहिँ संसारमा खुसी देश हुन्छ होइन। नेपालीहरू पनि एकदम खुसी हो, तर प्रब्लम के छ भन्दाखेरि हामी चाहिँ सकेसम्म प्रशंसा गर्न एकदमै हिचकिचाउँछौँ, तर नेगेटिभ कमेन्ट गर्नलाई एकदमै चाँडो गर्छौँ। त्यही भएर हामी के गरौँ भन्दाखेरि सकेसम्म सकारात्मक गरौँ होइन, राम्रो चिजलाई ओके हामी थम्स अप गुड भनौँ होइन, नराम्रो चिजलाई सकेसम्म नकोट्यौँ। कसैको मिल्दैन भने ठिक छ, कसैलाई आउँदैन भने ठिक छ, तर जो आउँछ रमाइलो इन्जोय गरौँ होइन। त्यही भएर यसलाई कन्टिन्यू गरौँ सबै समय। अब धेरै छैन समय, अब कति बेला भन्छ नि there is everything is certain there, life is uncertain. भोलि के हुन्छ भन्ने कसैलाई थाहा छैन, भोलि के हुन्छ भन्ने कुरो कसैलाई थाहा छ? कोही छ यहाँ त्रिकालदर्शी छ? छैन होइन। त्यो भएको हुनाले सकेसम्म रमाउँ। अब यो जिन्दगीभर दौडधुप गरियो, यो गरियो, यो गरियो होइन, अब रमाउने बेला हो सबैको हो। कहिलेकाहीँ सधैँ रमाउनु नि हुँदैन, हेर्नुपर्छ। त्यही भएको हुनाले यो साथी छौँ हामी बाल्यकालको, यसलाई के गर्ने त भन्दाखेरि सकेसम्म अब प्रत्येक वर्ष गर्न सकियो भने एकदम राम्रो, गर्न सकिएन भनेदेखि पनि 2 वर्षमा 3 वर्षमा गरिएर यसरी अब भोलि पर्सि बुढो हुँदाखेरि पनि आउन सकियो भने ओहो यार यहाँ हामी त्यो तारे भिरमा गएको थियौँ है 2082 सालमा, अब गएर एकैताल कहिले हुन्छ, अब लगभग 2082 पछि 18 जोडेपछि कति हुन्छ, 2100 हुन्छ हो। 2100 सालमा कस्तो होला त भनेपछि 18 वर्ष पछाडि यहाँ सबभन्दा कोही त 70 नै पुग्छन् जस्तो छ होइन। त्यो भएको हुनाले त्यो बेलासम्म यसो दाँत फुक्लेको फोटो हेर्नलाई कम मजा आउँछ त होइन त। त्यो भएको हुनाले त्यो यसो हाँस्दाखेरि अहिले अहिलेसम्म देखाइदिन्छ नि होइन, सानो भएकोदेखि लिएर ठुलो, हामी आफ्नो रियल लाइफमा देखाउने नि होइन। ल त्यही भन्दै रमाउनु पर्छ, जो हाँस्छ जो नाच्छ ऊ धेरै बाँच्छ। अब लभको त मेरो विचारमा 100 क्रसै हान्छ उसले, सेन्चुरी न ऊ सेन्चुरी नभएको थाक्दैन होइन। अनि जसले अहिले सतदेवी भन्दै थिइन् नाच्नै आएन यहाँ त, हल्लिने हो, कसले के भन्छ हेऱ्यो भने लजायो मन फुकायो भने